महासचिवज्यू, सरकारलाई एउटा खालको गम्भीर ध्यान बाध्य हुनेछौँ। सकभर त्यो हुन नपरोस्। परीक्षणकाल पुरा गरेका श्रमजीवीलाई स्थायी गर, श्रमजीवी पत्रकार ऐन पूर्णतः कार्यान्वयन गर, त्यसलाई अनिवार्य थाहै गर। सरकार खै सरकार कता छ? श्रमजीवी
दशकौंसम्म नेपाली सञ्चार क्षेत्रबाट अत्याधिक मुनाफा कमाउनु भएको छ, आर्जन गर्नुभएको छ। आज 2-4 महिना यो संसारले नै भोगेको सङ्कट नेपालमा पनि आइपुग्दाखेरि उहाँहरूले यसलाई बहाना बनाएर उहाँहरूले रोजीरोटीमाथि धावा बोल्ने र पेटमाथि लात मार्ने जुन किसिमको काम गर्नुभएको छ त्यो कुनै पनि हालतमा स्वीकार्य छैन। हामी जस्तोसुकै आन्दोलनका लागि तयार भएर बसेका छौँ। हामी वार्ता, संवाद, छलफलका साथसाथै कानुनी लडाइँ र सडक सङ्घर्ष, हामी तिनै किसिमका रणनीतिहरूलाई हामी अगाडि बढाउन बाध्य छौँ। आज हामी दबाब दिन भेला भएका छौँ। म यो मञ्चबाट, यो सडकबाट म आग्रह गर्न चाहन्छु कि श्रमजीवी पत्रकार ऐन खारेज गरियोस् कि त्यसको पालना गरियोस्, त्यसको कार्यान्वयन गरियोस्। जसले ती ऐन कानुनहरू पालना गर्दैनन् उनीहरूलाई कानुन अनुसारको दण्ड सजाय सरकारले दिने हो, हामीले दिने होइन। त्यो कारणले गर्दाखेरि आज सरकारलाई यो दबाब दिन हामी यहाँ आएका छौँ। कोभिडको यति ठुलो महामारीमा धेरै साथीहरू यति बेला सङ्क्रमणले ग्रस्त हुनुहुन्छ। दुईजना साथीको दुखद निधन पनि भइसकेको छ। तर सरकारले न नीति तथा कार्यक्रम, न बजेट, न प्रधानमन्त्रीको सम्बोधन, कहीँ पनि सञ्चार क्षेत्रलाई सम्बोधन गरिएको छैन।
र हाम्रो धर्मेन्द्र कर्णलाई अलिकति विषय राखेर यो कार्यक्रम समापन गरिदिनु हुन म हार्दिक अनुरोध।
पत्रकार महासङ्घका हाम्रो हो, यसमा सङ्घर्ष समितिले गरेको यो आन्दोलनप्रति आभार व्यक्त गर्नुभएको छ। त्यो भनिरहँदा यो आन्दोलन उहाँकै हो निसन्देह। व्यवस्थापकले पनि ऐन कानुन खारेज गर्नु पर्यो, लागू गर्नु पर्यो।
थोरै अगाडि आउनु।
हामी अलिक पछाडि गइदिन्छौँ।